सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्षो मङ्गलाय तनो हरि। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं।
राधे राधे, जय श्री कृष्ण, हर हर महादेव। प्रिय दर्शक तथा श्रद्धालु महानुभावहरू, राधाकृष्ण ज्योतिष कार्यालयको आधिकारिक युट्युब च्यानल एसएसटिभी नेपालमा तपाईहरूलाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दछु। के तपाईहरूलाई थाहा छ आजको ग्रह गोचरले तपाईको भाग्य, धन, स्वास्थ्य, करियर, प्रेम, वैवाहिक जीवन र यात्रामा कस्तो प्रभाव पार्दैछ त? आजको एउटा सही निर्णयले सफलता दिलाउन सक्छ भने एउटा सानो असावधानीले ठूलो अवसर पनि गुम्न सक्छ। त्यसैले आजको राशिफल अन्तिमसम्म अवश्य हेर्नुहोला, किनकि प्रत्येक राशिको अन्त्यमा म आजको विशेष शुभ उपाय र सावधानी बताउनेछु। म हुँ ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी, पोखरा बिन्दुवासिनीबाट। विगत धेरै वर्षदेखि वैदिक ज्योतिष, वास्तुशास्त्र तथा धार्मिक क्षेत्रमा हजारौं सेवाग्राहीलाई परामर्श प्रदान गर्दै आइरहेको छु। अब सर्वप्रथम आजको पञ्चाङ्ग, तिथिवार, नक्षत्र, योग, करण, राहुकाल, शुभ समय र चन्द्रमाको गोचरबारे जानकारी लिगौं। त्यस पछाडि क्रमशः मेषदेखि मीन राशिसम्मको विस्तृत दैनिक राशिफल प्रस्तुत गर्नेछु। आउनुहोस् सुरुवात गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2083 साल भाद्रपद महिनाको 6 गते शनिबार, तदनुसार 22 अगस्त 2026, श्री साके 1948, नेपाल सम्बत 1146, श्री सूर्य दक्षिणायन वर्षा ऋतु, रौद्र नामक संवत्सर, श्रावण शुक्ल पक्षको दशमी तिथि 50 घटी 22 पला अर्थात् रातिको 25 बजेर 47 मिनटसम्म, तत्पश्चात एकादशी तिथि लाग्नेछन्। नक्षत्रमा ज्येष्ठ नक्षत्र रहेको छन् 25 घटी 56 पला अर्थात् दिउँसोको 4 बजेर 1 मिनटसम्म, तत्पश्चात मूल नक्षत्र लाग्नेछन्। विष्कम्भादि योगमा वैधृति योग रहेको छन् 5 घटी 10 पलासम्म, तत्पश्चात विष्कम्भ योग लाग्नेछन्। करणमा तैतिलकरण रहेको छन् 17 घटी 50 पलासम्म, तत्पश्चात बवकरण लाग्नेछन्। आनन्दादि योगमा मुसल योग रहेको छन् भने आज 25 घटी 56 पला अर्थात् दिउँसोको 4 बजेर 1 मिनटसम्म चन्द्रमा वृश्चिक राशिमा रहनेछन् भने तत्पश्चात चन्द्रमा धनु राशिमा प्रवेश गर्नेछन्। आजको दिनमान 32 घटी 19 पला रहेको छन्। आज बिहान सूर्योदय 5 बजेर 38 मिनटमा भयो भने आज साँझ सूर्यास्त 6 बजेर 34 मिनटमा हुनेछन्। यदि तपाईँ आजको दिनमा यात्रा गर्दै हुनुहुन्छ, यात्रा गर्न चाहनुहुन्छ भने उत्तर दिशाको यात्राको साथै पश्चिम दिशाको यात्रा आजको लागि शुभ मानिएको छ। यात्रा गर्दा शुभ लाभ अमृत समयलाई विशेष प्राथमिकता दिनुहोला। श्री सूर्य सिंह राशिमा, चन्द्रमा वृश्चिक राशिमा, चन्द्रमाको वर्ण रातो, चन्द्रमाको दिशा उत्तर दिशा, दिशाशूल पूर्व दिशा, राहुको प्रभावित क्षेत्र पूर्व दिशा। कालराहु भएतिर कदापि यात्रा गर्नु हुँदैन, पछाडि देब्रे पार्नु शुभ हुन जान्छ। अब लागौँ आजको दैनिक अशुभ कार्यतालिकातर्फ। दैनिक अशुभ कार्यतालिकामा सर्वप्रथम सुरुवात गरौँ राहुकालबाट। बिहानको 8 बजेर 57 मिनटदेखि बिहानको 10 बजेर 34 मिनटसम्मको समय राहुकालको समय रहेको छ। बिहानको 5 बजेर 42 मिनटदेखि बिहानको 7 बजेर 19 मिनटसम्मको समय गुलिकालको समय रहेको छ। दिउँसोको 1 बजेर 49 मिनटदेखि दिउँसोको 3 बजेर 26 मिनटसम्मको समय यमघण्टक कालको समय रहेको छ। बिहानको 5 बजेर 42 मिनटदेखि बिहानको 7 बजेर 19 मिनटसम्मको समय काल यानि विशेष नराम्रो समय रहेको छ। बिहानको 8 बजेर 57 मिनटदेखि बिहानको 10 बजेर 34 मिनटसम्मको समय रोग यानि नराम्रो समय रहेको छ।
दिउँसोको 5:04 देखि साँझको 6:41 सम्मको समय काल यानि विशेष नराम्रो समय रहेको छ। यो थियो दैनिक अशुभ कार्यतालिकाको जानकारी। अब लागौं आजको दैनिक तथा रात्रिकालीन शुभ लाभ अमृत समयको बारे जानकारी तर्फ। बिहानको 11:45 देखि मध्याह्नको 12:36 सम्मको समय अभिजित मुहुर्तको समय रहेको छ। बिहानको 7:19 देखि बिहानको 8:57 सम्मको समय शुभ यानि राम्रो समय रहेको छ। मध्याह्नको 12:11 देखि अपराह्नको 1:49 सम्मको समय चर यानि तटस्थ समय रहेको छ। अपराह्नको 1:49 देखि अपराह्नको 3:26 सम्मको समय लाभ यानि उत्कृष्ट समय रहेको छ। अपराह्नको 3:26 देखि अपराह्नको 5:04 सम्मको समय अमृत यानि सर्वोत्कृष्ट समय रहेको छ। साँझको 6:41 देखि रातिको 8:04 सम्मको समय लाभ यानि उत्कृष्ट समय रहेको छ। बिहानको 9:26 देखि बिहानको 10:49 सम्मको समय शुभ यानि राम्रो समय रहेको छ। रातिको 10:49 देखि रातिको 12:11 सम्मको समय अमृत यानि सर्वोत्कृष्ट समय रहेको छ। रातिको 12:11 देखि रातिको 1:34 सम्मको समय चर यानि तटस्थ समय रहेको छ। बिहानको 4:19 देखि बिहानको 5:42 सम्मको समय लाभ यानि उत्कृष्ट समय रहेको छ। यो थियो दैनिक तथा रात्रिकालीन शुभ लाभ अमृत समयको बारे जानकारी। यदि तपाईँ कुनै पनि शुभ कार्यको थालनी गर्दै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ अथवा दीर्घकालीन योजना बनाउँदै हुनुहुन्छ भने दैनिक शुभ लाभ अमृत समयलाई विशेष प्राथमिकता दिनुहोला। आज जन्मने शिशुको राशि दिउँसोको 4:01 भित्र जन्मिने शिशुको राशि वृश्चिक राशि पर्न जान्छ भने तत्पश्चात जन्मिने शिशुको राशि धनु राशि पर्न जान्छ। आज जन्मने बालबच्चाको ज्येष्ठ शान्ति गर्नुपर्ने हुन्छ। जन्म ठाउँ अनुसार जन्माक्षरमा परिवर्तन आउने भएकाले कमेन्ट बक्समा जन्म समय र जन्मस्थान कमेन्ट गर्नुहोला। शिशुको नामाक्षर बताइनेछ। आजको दिनमा यदि तपाईलाई इमर्जेन्सी परेर कुनै पनि दिशाको यात्रा गर्नु छ भने मांस अथवा मासुको गेडा खाएर यात्रामा निस्किँदा शुभ हुने ज्योतिषीय मान्यता रहेको छ। तपाईहरुलाई यहाँसम्मको जानकारी उपयोगी लागिरहेको छ भने भिडियोलाई लाइक गरिदिनुहोला। यस्तै दैनिक राशिफल तथा ज्योतिष र वास्तुसँग सम्बन्धित प्रमाणिक जानकारीका लागि हाम्रो एसएसटिभी नेपाल च्यानललाई सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्नुहोला भन्दै आजको पञ्चाङ्ग खण्ड यही समाप्त गर्दै अब लागौं आजको दैनिक राशिफलतर्फ। राशिफलको सुरुवातमा पहिलो राशि अर्थात् मेष राशि।
एरिस मेष राशि।
अनि मेष राशि हुने जनहरू तपाईका लागि आजको दिनचर्या केही कमजोर रहने संकेत देखिन्छ। विशेषतः आज दिनभरि नै चन्द्रमा तपाईको राशिबाट अष्टम भावमा रहनेछन्। अष्टमस्थ चन्द्रमाका प्रभावले अनावश्यक आरोप प्रत्यारोपको सामना गर्नुपर्ने अवस्था आउन सक्छ। त्यसका कारण हरेक काममा सजगता, संयमता र धैर्यता अपनाउनु अत्यन्तै आवश्यक देखिन्छ। तपाईले गरेको मेहनतको उचित मूल्याङ्कन नहुन सक्छ भने अरू व्यक्तिले तपाईको श्रमको फाइदा उठाउने सम्भावना पनि बलियो देखिन्छ। मानसिक तनाव बढ्न सक्छ। आफ्नो योजना अनुसार काम अगाडि बढाउन कठिनाई हुँदा लक्ष्य प्राप्तिमा ढिला हुन सक्ने संकेत पनि देखिन्छ। आफ्ना आफन्त परिवारजनसँग वा नजिकका व्यक्तिहरूसँग सामान्य मनमुटाव वा सम्बन्धमा तिक्तता हुन सक्ने सम्भावना रहेको छ। त्यसकारण आवेशमा आएर कुनै निर्णय नगर्नुहोला। हतारमा लिएको निर्णयले पछि तपाईलाई नै नोक्सानी पुर्याउन सक्छ। नयाँ काम सुरु गर्नुभन्दा पनि पहिलेदेखि नै अधुरा रहेका काम पूरा गर्ने तर्फ ध्यान दिनु उपयुक्त हुनेछ। मान्यजन, गुरुजन तथा अग्रज व्यक्तिहरूको सल्लाह र मार्गदर्शन लिएर अघि बढ्नुभयो भने धेरै समस्या सहजै समाधान हुन सक्छन्। उहाँहरूको सम्मानमा कुनै कमी आउन नदिनुहोला। आवश्यक पर्दा साथ सहयोग लिन सङ्कोच पनि नगर्नुहोला। आज आम्दानी गर्ने अवसर प्राप्त भए तापनि स्वास्थ्यमा आएको कमी कमजोरीले कामको व्यस्तता वा विभिन्न झन्झटका कारण त्यो अवसर गुम्ने सम्भावना देखिन्छ। स्वास्थ्यकै कारण योजनाहरू प्रभावित हुन सक्ने भएकाले आफ्नो शरीरको विशेष ख्याल गर्नु आवश्यक छ। खर्चको मात्रा अचानक बढ्न सक्ने संकेत देखिएकाले आर्थिक व्यवस्थापनमा सावधानी अपनाउनुहोला। आर्थिक कारोबार वा लेनदेन गर्दा लिखित प्रमाणका आधारमा मात्र गर्नु उचित हुनेछ। आज ठूलो लगानी गर्नु वा नयाँ आर्थिक सम्झौता गर्नुभन्दा केही समय पर्खनु नै बुद्धिमानी हुनेछ। अब लागौं क्षेत्रगत रूपमा चर्चा गरौं। विद्यार्थी वर्गबाट अवसर हुँदाहुँदै पनि अध्ययनमा एकाग्रता कायम राख्न कठिन हुन सक्छ। सिक्न र बुझ्न सक्ने क्षमता भए तापनि ध्यान विचलित हुन सक्ने संकेत देखिएको छ। त्यसकारण अध्ययनमा बढी समय दिनुहोला, सक्रिय बन्नुहोला। विद्यार्थी वर्गका लागि आजको लागि भाग्यफल 35% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि आज झन्झटिलो तथा चुनौतीपूर्ण जिम्मेवारी सम्हाल्नु पर्ने अवस्था आउन सक्छ। नयाँ जिम्मेवारी लिनुभन्दा पहिलेदेखि लिएका कामलाई सफलतापूर्वक सम्पन्न गर्नु नै उपयुक्त हुन जानेछ। नोकरी तथा पेसा गर्ने व्यक्तिहरूका लागि आजको लागि भाग्यफल 35% रहेको छ। व्यापार तथा व्यवसायमा लाग्ने व्यक्तिहरूका लागि आय आर्जनको दृष्टिले पनि दिन राम्रो रहे तापनि नयाँ लगानी वा नयाँ सम्झौता गर्न भने आज उपयुक्त समय देखिँदैन। हतारमा गरिएको लगानीले पछि समस्या निम्त्याउन सक्छ। व्यवसायीहरूका लागि आजको लागि भाग्यफल 45% रहनेछ। पारिवारिक सम्बन्ध, परिवारमा सामान्य मनमुटाव देखिन सक्छ। सम्बन्धलाई बिग्रन नदिई संवाद र समझदारी मार्फत समाधान खोज्नु उपयुक्त हुनेछ। प्रेमी प्रेमिका बीच तथा पति पत्नी बीच सामान्य खटपट हुन सक्ने भएकाले आफै लचिलो बन्नुहोला र बोली वचनमा संयमता अपनाउनु होला। अब लागौं स्वास्थ्य क्षेत्रतर्फ। आज स्वास्थ्य पक्ष केही कमजोर रहने संकेत देखिएकाले खानपान, आहार विहार तथा आराममा विशेष ध्यान दिनु आवश्यक छ। कृषि, पशुपालन तथा श्रम क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि आज नयाँ योजना सुरु गर्नु वा नयाँ कदम चाल्नु उपयुक्त देखिँदैन। पहिलेदेखि अधुरा रहेका काम सम्पन्न गर्नेतर्फ ध्यान दिनु होला। राजनीति, कलाकारिता तथा खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि केही आलोचना वा विरोधको सामना गर्नुपर्ने अवस्था हुन सक्छ। त्यसकारण बोली, व्यवहार र निर्णयमा विशेष सावधानी अपनाएर मात्र अगाडि बढ्न जरुरी देखिन्छ। गृहिणी व्यक्तिहरूका लागि स्वास्थ्यमा आएको सामान्य कमी कमजोरीका कारण मानसिक तनाव बढ्न सक्छ। त्यसैले स्वास्थ्यलाई प्राथमिकता दिनुहोला र अनावश्यक चिन्ता नगर्नुहोला। तपाई मेष राशि हुने जनहरूका लागि आजको लागि शुभ अङ्क 8, शुभ रङ गाढा रातो, शुभ दिशा दक्षिण दिशा, इष्टदेव भगवान शिव। कुनै पनि महत्त्वपूर्ण काममा निस्किनु अघि वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम धर्मराजाय नमः, यस मन्त्रलाई कम्तीमा 23 पटक जप गरेर कार्य प्रारम्भ गर्नुभयो भने शुभ फल तथा कार्यसिद्धि प्राप्त हुने विश्वास गरिएको छ।
टरस वृष राशि।
तपाई वृष राशि हुने महानुभावहरू, तपाईको लागि आजको दिन समग्रमा सुखद, शुभ तथा उपलब्धिमूलक रहने संकेत देखिन्छ। किनभने आज दिनभरि नै तपाईको राशिबाट सप्तम भावमा चन्द्रमा ग्रहको गोचर रहनेछन्। सप्तमस्थ चन्द्रमाको प्रभावले आकर्षण शक्ति बढ्नेछ, व्यक्तित्वमा निखारता आउनेछ र अरू व्यक्तिहरूलाई सहजै प्रभावित पार्न सक्नुहुनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध अझ प्रगाढ बन्नेछ भने दाम्पत्य जीवनमा पनि आपसी विश्वास, समझदारी र आत्मीयता बढ्दै जाने संकेत देखिन्छ। विपरीत लिङ्गको साथ सहयोग तथा सुझावबाट रोकिएका कामहरू पनि सफलतापूर्वक अघि बढाउन सकिनेछ। मनोरञ्जनात्मक तथा सामाजिक गतिविधिमा सहभागी हुने अवसर प्राप्त हुनेछ। विशिष्ट व्यक्तिहरूसँग भेटघाट, नयाँ सम्बन्ध स्थापना तथा प्रभावशाली व्यक्तिहरूसँग निकटता बढ्ने सम्भावना पनि देखिन्छ। छोटो छरितो तथा रमाइलो यात्राको योग बनेको छ। विशेष गरी व्यावसायिक तथा व्यक्तिगत काममा सिलसिलामा गरिने यात्रा लाभदायक रहनेछ। आज नयाँ योजना, नयाँ सोच, नयाँ कामको सुरुवात गर्नका लागि समय अत्यन्तै अनुकूल देखिन्छ। विगतमा तपाईको विरोध गर्ने व्यक्तिहरू पनि तपाईको कार्यक्षमता, व्यवहार र बोलीबाट प्रभावित भएर साथ समर्थनमा आउने सम्भावना छ। त्यसकारण आज प्राप्त हुने अवसरलाई सदुपयोग गर्दै आत्मविश्वासका साथ अघि बढ्नु उपयुक्त हुनेछ। आज नयाँ ठाउँ, नयाँ परिवेश तथा नयाँ ज्ञान प्राप्त गर्ने अवसर मिल्नेछ। मनोरञ्जनपूर्ण वातावरणमा समय बित्नेछ। विशेष कामका क्रममा अतिथिको सम्मान, सत्कार तथा प्रशंसा प्राप्त गर्न सकिनेछ।
व्यापार व्यवसायबाट राम्रो आम्दानी हुने संकेत छ। लामो समयदेखि प्रतीक्षा गरिएका काममा सफलता प्राप्त हुनेछ भने शुभ समाचार सुन्न अवसर मिल्ने देखिएको छ। नयाँ ज्ञान अनुभवले भविष्यका कामलाई अझ सहज बनाउनेछ। प्रेमी प्रेमीसँग सम्बन्ध आत्मीयता बढ्नेछ। प्रियजनसँग घुमफिर, भेटघाट वा रमाइलो समय बिताउने अवसर पनि मिल्छ। त्यसैले आज आल्सी नगरी आत्मविश्वासका साथ कार्ययोजना कार्यान्वयन गर्नु दिन तपाईका लागि शुभ तथा उपलब्धिमूलक रहने देखिन्छ। अब लागौं क्षेत्रगत रूपमा चर्चा गरौं। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि आजको दिन सकारात्मक छ। थोरै मेहनतले पनि राम्रो उपलब्धि प्राप्त गर्न सकिनेछ। तर मनोरञ्जन तथा बाहिरी गतिविधिमा अत्याधिक ध्यान जाँदा अध्ययन प्रभावित हुन सक्ने भएकाले समयको उचित व्यवस्थापन गर्नु आवश्यक देखिन्छ। विद्यार्थी वर्गका लागि आजको लागि भाग्यफल 55% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि आजको दिन अत्यन्तै उत्कृष्ट छ। जिम्मेवारी बढ्नेछ। वरिष्ठ तथा विशिष्ट व्यक्तिहरूसँग सम्बन्ध अझ प्रगाढ बन्नेछ। आफ्नो कार्यकुशलताबाट सेवाग्राहीलाई सन्तुष्ट बनाउन सक्नुहुनेछ। तपाईँको कामको चौतर्फी प्रशंसा हुनेछ। त्यसकारण नोकरी तथा पेसा गर्ने व्यक्तिहरूका लागि आजको लागि भाग्यफल 60% रहनेछ। व्यापार तथा व्यवसायमा लागेका व्यक्तिहरूका लागि आय आर्जन राम्रो रहनेछ। विगतमा गरिएको लगानीबाट लाभ प्राप्त हुनेछ। नयाँ योजना, नयाँ विस्तार तथा नयाँ लगानीका लागि पनि समय अनुकूल देखिन्छ। त्यसकारण व्यापार व्यवसायमा लागेका व्यक्तिहरूका लागि आजको लागि भाग्यफल 65% रहनेछ। पारिवारिक सम्बन्धका दृष्टिले पहिलेका सामान्य मनमुटाव हट्दै जानेछन्। परिवारमा आत्मीयता, सद्भाव र सहकार्यको वातावरण बन्नेछ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवन अत्यन्तै सुखद रहनेछ। प्रियजनसँग नयाँ स्थानको भ्रमण, घुमफिर वा रमाइलो समय बिताउने अवसर पनि प्राप्त हुनेछ। स्वास्थ्यका दृष्टिले पनि सामान्यतया राम्रो रहनेछ। कुनै ठूलो स्वास्थ्य समस्या देखिने छैन। नियमित खानपान, पर्याप्त आराम र संयमित जीवनशैली अपनाउनु भयो भने अझ राम्रो परिणाम प्राप्त हुनेछ। कृषि, पशुपालन तथा श्रम क्षेत्रमा लागेका व्यक्तिहरूका लागि पनि आजको दिन अनुकूल छ। गरेको मेहनत अनुसार सकारात्मक परिणाम प्राप्त हुनेछ। नयाँ कार्ययोजना अघि बढाउन सकिनेछ। राजनीति, कलाकारिता तथा खेलकुद क्षेत्रमा लागेका व्यक्तिहरूका लागि पनि आफ्नो प्रतिभा, बोली तथा कार्यक्षमताले अरूलाई प्रभावित पार्ने समय रहेको छ। नेतृत्व गर्ने अवसर प्राप्त हुन सक्छ। त्यसकारण आत्मविश्वासका साथ सक्रिय भएर अगाडि बढ्नु उपयुक्त हुनेछ। गृहिणीहरूका लागि पनि आजको दिन अत्यन्तै शुभ छ। आफ्नो इच्छा अनुरूपका काम सम्पन्न गर्न सकिनेछ। घर परिवारमा खुसीको वातावरण रहनेछ भने नयाँ योजना कार्यान्वयन गर्ने अवसर पनि प्राप्त हुने देखिएको छ। वृष राशि हुने व्यक्तिहरूका लागि आजको लागि शुभ पक्षहरू: शुभ अङ्क 7, शुभ रङ घिउ रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भगवान सत्यनारायण। कुनै पनि महत्त्वपूर्ण कामको आरम्भ गर्नु अघि वा यात्रामा निस्किनु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम गृहदेवताभ्यो नमः। यस मन्त्रलाई कम्तीमा 21 पटक श्रद्धापूर्वक जप गरी कार्य प्रारम्भ गर्नुभयो भने शुभ फल तथा कार्यसिद्धि प्राप्त हुने विश्वास गरिएको छ।
जेमिनाई मिथुन राशि।
तपाई मिथुन राशि हुने महानुभावहरू, तपाईका लागि आजको दिन समग्रमा उपलब्धिमूलक, सफलतादायी तथा उत्साहवर्धक रहने संकेत देखिएको छ। किनभने आज दिनभरि नै तपाईको राशिबाट षष्ठ भावमा चन्द्रमा ग्रहको गोचर रहनेछ। षष्ठस्थ चन्द्रमाको प्रभावले विपक्षीहरू कमजोर बन्नेछन्। प्रतिस्पर्धीहरूमाथि विजय प्राप्त गर्न सकिनेछ। आफ्नो मेहनत, क्षमता, कार्यकुशलताबाट अरूलाई प्रभावित पार्न सकिनेछ। आज तपाईको श्रमको उचित मूल्याङ्कन हुनेछ। काम गर्ने इच्छा शक्ति, आत्मविश्वास तथा उत्साहमा उल्लेखनीय वृद्धि हुनेछ। लामो समयदेखि चलिरहेका विवाद, असमझदारी वा अवरोधहरू क्रमशः अन्त्य हुँदै जानेछन्। नयाँ सोच, नयाँ योजना र नयाँ जोशका साथ अगाडि बढ्ने समय रहेको छ। त्यसैले आज प्राप्त हुने अवसरलाई सदुपयोग गर्दै आत्मविश्वासका साथ अघि बढ्नु नै उपयुक्त हुनेछ। तपाईले गरेको मेहनतको उचित सम्मान प्रतिफल प्राप्त हुने भएकाले आल्सी नगरी आफ्ना योजनाहरूलाई कार्यान्वयन गर्नु होला। सामाजिक तथा सामूहिक गतिविधिमा नेतृत्व गर्ने अवसर प्राप्त हुनेछ। धेरै व्यक्तिको मन जित्न सकिनेछ। समाजमा प्रतिष्ठा तथा लोकप्रियता बढ्ने संकेत देखिएको छ।
आफ्नो कार्यक्षमता र व्यवहारबाट अरूको विश्वास जित्न पनि सकिनेछ। आज सृजनात्मक शक्तिमा वृद्धि हुनेछ। नयाँ सोच, नयाँ योजना र नवीन कार्यशैलीले सफलता दिलाउनेछ। प्रतिस्पर्धात्मक गतिविधिहरूमा उत्कृष्ट प्रदर्शन गर्न सकिनेछ। अध्ययन, परीक्षा, प्रतियोगिता वा व्यावसायिक प्रतिस्पर्धामा सफलता प्राप्त हुने सम्भावना पनि बलियो रहेको छ। विगतमा तपाईको विरोध गर्ने वा खुट्टा तान्ने व्यक्तिहरू पनि आज कमजोर हुनेछन्। पराक्रम, प्रतिष्ठा र सम्मान प्राप्त गर्ने अवसर पनि आजको दिनमा देखिएको छ। अब लागौं क्षेत्रगत रूपमा चर्चा गरौं। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको छ। खोजमूलक अध्ययनमा रुचि बढ्नेछ। नयाँ नयाँ विषय सिक्ने, बुझ्ने र त्यसलाई व्यवहारमा उतार्ने अवसर प्राप्त हुनेछ। त्यसकारण विद्यार्थी वर्गका लागि आजको लागि भाग्यफल 60% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि सामान्य उतार चढाव देखिए तापनि अन्ततः सफलता तपाईकै पक्षमा रहनेछ। केही व्यक्तिले समस्या सिर्जना गर्ने प्रयास गरे पनि त्यसमा उनीहरू सफल हुने छैनन्। आफ्नो जिम्मेवारी इमान्दारीपूर्वक पूरा गर्दै अघि बढ्नुभयो भने प्रशंसा र उपलब्धि दुवै प्राप्त हुनेछ। त्यसकारण नोकरी पेसा गर्ने व्यक्तिहरूका लागि आजको लागि भाग्यफल 55% रहनेछ। व्यापार व्यवसायमा लागेका व्यक्तिहरूका लागि आय आर्जनमा वृद्धि हुनेछ। नयाँ लगानी, नयाँ सम्झौता तथा व्यवसाय विस्तारका अवसर प्राप्त हुनेछन्। आर्थिक दृष्टिले पनि दिन अत्यन्तै शुभ रहेको छ। त्यसकारण व्यापार व्यवसायमा लागेका व्यक्तिहरूका लागि आजको लागि भाग्यफल 65% रहनेछ। पारिवारिक सम्बन्धका दृष्टिले सामान्य मनमुटाव बाहेक कुनै ठूलो समस्या देखिने छैन। परिवारमा आत्मीयता कायम राख्न तपाई आफैले पहल गर्नु आवश्यक हुनेछ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा दिनको मध्य समयमा सामान्य खटपट हुन सक्ने सम्भावना रहे तापनि त्यो लामो समयसम्म टिक्न छैन। लचिलो व्यवहार अपनाउनु भयो भने सम्बन्ध अझ मजबुत बन्नेछ। स्वास्थ्यका दृष्टिले अत्याधिक व्यस्तताका कारण खानपानको तालमेल बिग्रिन सक्ने र सामान्य थकान वा कमजोरी अनुभव हुन सक्छ। त्यसैले आहार विहारमा विशेष ध्यान दिनु उपयुक्त हुनेछ। कृषि, पशुपालन तथा श्रम क्षेत्रमा लागेका व्यक्तिहरूका लागि केही चुनौतीपूर्ण समस्या आए तापनि पछि नहट्नुहोला। धैर्य र आत्मविश्वासका साथ अघि बढ्नुभयो भने अन्ततः सफलता तपाईका हात पर्नेछ। राजनीति, कलाकारिता तथा खेलकुद क्षेत्रमा लागेका व्यक्तिहरूका लागि आज आफ्नो क्षमता प्रमाणित गर्ने समय रहेको छ। कामको उचित मूल्याङ्कन हुनेछ। नयाँ योजना तथा नयाँ अवसरहरू प्राप्त हुने सम्भावना बलियो रहेको छ। त्यसैले सफलतापूर्वक अघि बढ्नुहोला। गृहिणीहरूका लागि पनि आजको दिन राम्रो रहेको छ। स्वास्थ्यको उचित ख्याल गर्नुभयो भने घर परिवारमा सम्मान, खुसी र सन्तुष्टि प्राप्त हुने छ। नाम र दाम दुवै कमाउने अवसर प्राप्त हुन सक्छ। मिथुन राशि हुने जनहरूका लागि आजको लागि शुभ पक्षहरू, शुभ अङ्क 6, शुभ रङ गुलाबी वा सिन्दुरे रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव नागदेव। कुनै पनि महत्त्वपूर्ण कामको आरम्भ गर्नु अघि वा यात्रामा निस्किनु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नागदेवताभ्यो नमः। यस मन्त्रलाई कम्तीमा 19 पटक जप श्रद्धापूर्वक जप गरी कार्य प्रारम्भ गर्नुभयो भने कार्यसिद्धि, सफलता तथा शुभ फल प्राप्त हुने विश्वास गरिएको छ।
क्यान्सर, कर्कट राशि।
तपाई कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन समग्रमा शुभ र प्रगतिमूलक रहने संकेत देखिन्छ। आज चन्द्रगोचर कुण्डली अनुसार चन्द्रमा तपाईको राशिबाट पञ्चम भावमा रहनेछन्। पञ्चम भावमा चन्द्रमाको उपस्थितिले पञ्चमी ज्ञान वृद्धि भन्ने शुभ फल प्राप्त हुन जान्छ। यसका कारण ज्ञान, बुद्धि, सृजनशीलता तथा अध्ययन अध्यापनप्रति रुचि बढ्ने देखिन्छ। आज नयाँ विशेष, नयाँ प्रविधि तथा नयाँ सिप सिक्ने अवसर प्राप्त हुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ र आफ्नो बौद्धिक क्षमताद्वारा अरूलाई समेत प्रभावित पार्न सफल हुनुहुनेछ। नयाँ ठाउँको भ्रमण, अवलोकन तथा नयाँ परिवेशबाट ज्ञान आर्जन गर्ने अवसर पनि प्राप्त हुनेछ। विशेष गरी शैक्षिक क्षेत्रमा लागेका व्यक्तिहरूका लागि आजको दिन निकै उत्साहजनक छ। अध्ययन गरेका विषयहरू दीर्घकालसम्म स्मरण रहनेछ। सृजनशीलता र कार्यक्षमतामा वृद्धि हुनेछ। मनमा नयाँ नयाँ इच्छा र योजनाहरू जन्मिनेछन् र ती योजनाहरूलाई सफलतापूर्वक कार्यान्वयन गर्ने अवसर पनि मिल्नेछ। पारिवारिक वातावरण सुखद रहनेछ। मन मिल्ने व्यक्तिहरूसँग समय बिताउने, स्वादिष्ट भोजनको आनन्द लिने तथा पारिवारिक सद्भाव कायम रहने संकेत पनि देखिन्छ। तपाईको बौद्धिक क्षमता र व्यवहारले धेरै व्यक्तिको प्रशंसा प्राप्त हुनेछ। आज सुरु गरिएका नयाँ योजना तथा कार्यहरूबाट भविष्यमा दीर्घकालीन लाभ लिन सकिने भएकाले नयाँ योजना बनाउने अथवा व्यवहारमा उतार्ने समय अत्यन्तै शुभ मानिन्छ। टाढाबाट शुभ समाचार प्राप्त हुने, उत्साह र उमङ्ग बढ्ने तथा अध्ययन अध्यापनप्रति अझ बढी लगाव बढ्ने योग रहेको छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ। विद्यार्थी वर्गबाट तपाई विद्यार्थी वर्गका लागि विद्या बुद्धिको भावमा चन्द्रमा रहेको कारण आज अध्ययनका लागि अत्यन्तै शुभ दिन रहेको छ। सिकेका विषय दीर्घकालसम्म स्मरण रहनेछन् र भविष्यमा त्यसको राम्रो उपयोग गर्न सक्नुहुनेछ। विद्यार्थी वर्गका लागि आजको लागि भाग्यफल 65% रहेको छ। नोकरी तथा पेसा गर्ने व्यक्तिहरूका लागि, नोकरीमा रहेका व्यक्तिहरूका लागि आजको दिन अनुकूल छ। मेहनत अनुसारको सकारात्मक परिणाम प्राप्त हुनेछ। वरिष्ठ तथा विशिष्ट व्यक्तिहरूसँग सहकार्य गर्ने अवसर मिल्नेछ। अधुरा कामहरू सफलतापूर्वक सम्पन्न हुनेछन्। नोकरी तथा पेसा गर्ने व्यक्तिहरूका लागि आजको लागि भाग्यफल 55% रहनेछ। व्यापार तथा व्यवसाय क्षेत्र, व्यापारबाट तत्काल आय मध्यम रहे तापनि आज गरिएको लगानी र सम्झौताले भविष्यमा राम्रो लाभ दिनेछ। त्यसैले नयाँ लगानी वा नयाँ सम्झौता गर्न आजको दिन शुभ मानिन्छ। व्यापार व्यवसायका लागि आजको लागि भाग्यफल 45% रहनेछ। पारिवारिक तथा दाम्पत्य जीवन, पारिवारिक सम्बन्ध अत्यन्तै सुमधुर रहनेछ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा सामान्य उतार चढाव देखिए तापनि त्यो छिट्टै समाप्त हुनेछ। सम्बन्ध अझ प्रगाढ बन्ने योग पनि रहेको छ। स्वास्थ्य क्षेत्र, स्वास्थ्य सामान्यतया राम्रो रहनेछ। पारिवारिक तथा मानसिक रूपमा सहज अनुभूति हुनेछ। कृषि, पशुपालन तथा श्रम क्षेत्र, यी क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि आजको दिन अनुकूल रहेको छ। नयाँ योजना अघि बढाउन र काम विस्तार गर्न उपयुक्त समय रहेको छ। राजनीति, कला तथा खेलकुद क्षेत्र, राजनीति, कलाकारिता तथा खेलकुद क्षेत्रमा रहेका व्यक्तिहरूले आफ्नो प्रतिभा प्रदर्शन गर्ने अवसर प्राप्त गर्नुहुनेछ। धेरै व्यक्तिको प्रशंसा र समर्थन प्राप्त हुने योग पनि रहेको छ। गृहिणी वर्गबाट अगाडि बढ्दा गृहिणीहरूका लागि पनि आजको दिन शुभ छ। आफन्तजनसँग भेटघाट हुने, पारिवारिक सम्बन्ध अझ घनिष्ठ बन्ने तथा मनमा खुसी बढ्ने संकेत देखिन्छ। आजको लागि शुभ संकेत, शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व दिशा, इष्टदेव माता सरस्वती। कुनै पनि महत्त्वपूर्ण काममा निस्किनु अघि वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम वाग्देव्यै नमः, यस मन्त्रलाई 19 पटक जप गरेर आफ्नो कार्यमा निस्किँदा कार्य सफलता हुने विश्वास गरिन्छ।
लियो सिंह राशि।
तपाई सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन सामान्यतया केही सावधानी अपनाउनु पर्ने देखिन्छ। चन्द्रगोचर कुण्डली अनुसार आज पनि चन्द्रमा तपाईको राशिबाट चतुर्थ भावमा रहनेछन्। चतुर्थ भावमा रहेको चन्द्रमाका कारण पारिवारिक तथा मानसिक पक्षमा केही उतार चढाव देखिन सक्छ। आज आफ्ना आफन्त वा परिवारका सदस्यसँग सामान्य विषयलाई लिएर पनि विवाद सृजना हुने सम्भावना रहेको छ। सानो असमझदारीले ठूलो रूप लिन सक्ने भएकाले बोली व्यवहार र निर्णयमा संयमता, सजगता र लचकता अपनाउनु अत्यन्तै आवश्यक हुनेछ। कुनै झन्झट वा विवाद आइपरे तापनि आवेशमा प्रतिक्रिया नदिए मेलमिलापको बाटो रोज्नु नै आजको लागि बुद्धिमानी हुनेछ। जिम्मेवारी लिएर सुरु गरेका कामहरू समयमै पूरा गर्न नसक्दा आलोचना वा गुनासो सुन्नुपर्ने अवस्था आउन सक्छ। साथै आफ्ना गोप्य योजना वा व्यक्तिगत कुराहरू बाहिरिएमा विपक्षीहरूले त्यसको फाइदा उठाउने सम्भावना पनि देखिन्छ। त्यसैले आज गोपनीयतामा विशेष ध्यान दिनु उपयुक्त हुनेछ। खानपान, दैनिक जीवनशैलीमा पनि सावधानी अपनाउनु होला। असन्तुलित आहार विहारका कारण स्वास्थ्य कमजोर बन्न सक्छ, जसले गर्दा काममा अपेक्षित प्रगति गर्न कठिनाई हुन सक्छ। विश्वास गरेका व्यक्तिहरूबाट अपेक्षित साथ र सहयोग नपाउँदा केही निराशा हुन सक्छ।
केही व्यक्तिले आश्वासन मात्र दिएर झुक्क्याउने प्रयास गर्न सक्छन्। पहिले भएका सम्झौता वा सहकार्यमा पनि सामान्य समस्या आउन सक्ने संकेत देखिएकाले कुनै पनि निर्णय सोचविचार गरेर मात्र अगाडि बढ्नु उचित हुनेछ। सहयोगीको रूपमा देखिए पनि केही व्यक्तिहरूले तपाईलाई कमजोर बनाउने प्रयास गर्न सक्छन्। त्यसैले आज कसैमाथि विश्वास नगर्नुहोला। अब लागौं क्षेत्रगत रूपमा चर्चा गरौं विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गका लागि आज अध्ययनमा पूर्ण ध्यान केन्द्रित गर्न कठिन हुन सक्छ। पढाइभन्दा अन्य विषयमा बढी आकर्षित हुने सम्भावना भएकाले अध्ययनमा विशेषतः मेहनत गर्नु आवश्यक हुनेछ। विद्यार्थी वर्गका लागि आज भाग्यफल 35% रहनेछ। नोकरी तथा पेसा क्षेत्र कार्यस्थलमा आरोप प्रत्यारोप वा अनावश्यक विवादको सामना गर्नुपर्ने अवस्था आउन सक्छ। त्यसैले नयाँ जिम्मेवारी लिनुभन्दा पहिलेका जिम्मेवारी सफलतापूर्वक पूरा गर्नु नै उचित हुनेछ। नोकरी तथा पेसा गर्ने व्यक्तिहरूका लागि आजको लागि भाग्यफल 40% रहनेछ। व्यापार तथा व्यवसाय क्षेत्र आय सामान्य रहन तर नयाँ लगानी ठूलो आर्थिक निर्णयका लागि सही समय त्यति अनुकूल छैन। अत्यावश्यक भए सानो तथा सुरक्षित लगानी मात्र गर्नुहोला। व्यापार व्यवसायका लागि आजको लागि भाग्यफल 40% रहेको छ। पारिवारिक तथा दाम्पत्य जीवन परिवारमा सामान्य मनमुटाव हुन सक्छ। परिवारका सदस्यहरूको स्वास्थ्यप्रति ध्यान दिनुहोला। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा पनि केही असमझदारी देखिन सक्छ। त्यसैले आफू नै लचिलो, धैर्यवान वा संयमी बन्नु आवश्यक हुनेछ। अब लागौँ स्वास्थ्य क्षेत्रतर्फ। स्वास्थ्य केही कमी कमजोरी रहन सक्ने सम्भावना देखिएकाले खानपान, आराम तथा दिनचर्यामा विशेष ध्यान दिनु होला। सानो लापरवाहीले ठूलो समस्या निम्त्याउन सक्छ। कृषि, पशुपालन तथा श्रम क्षेत्र आज नयाँ योजना, नयाँ सम्झौता वा कार्यक्षेत्र विस्तार गर्ने समय उपयुक्त छैन। पहिलेदेखि गर्दै आएका कामलाई निरन्तरता दिनु नै बुद्धिमानी हुनेछ। राजनीति, कला तथा खेलकुद क्षेत्र बोली वा अभिव्यक्तिहरूका कारण आलोचना सहनुपर्ने अवस्था हुन सक्छ। त्यसैले बोल्दा सोचेर बोल्नुहोला। व्यवहारमा संयमता अपनाउनु होला। गृहिणीहरूका लागि पनि स्वास्थ्यमा केही कमी कमजोरी देखिन सक्छ। स्वास्थ्यका कारण दैनिक काममा ढिलाइ हुन सक्ने भएकाले आराम र खानपानमा विशेष ध्यान दिनु आवश्यक हुनेछ। आजको लागि शुभ संकेत, शुभ अङ्क 4, शुभ रङ सेतो, शुभ दिशा उत्तर दिशा, इष्टदेव भगवान शिव। कुनै पनि महत्त्वपूर्ण कार्य प्रारम्भ गर्नु अघि वा यात्रामा निस्कनु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः कम्तीमा 11 पटक जप गरेर कार्यमा अगाडि बढ्दा कार्य सफलता मिल्ने योग देखिएको छ।
भर्गो कन्या राशि।
तपाई कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन उत्साह, पराक्रम र प्रगतिले भरिएको दिन रहने संकेत देखिन्छ। चन्द्रगोचर कुण्डली अनुसार आज दिनभरि नै चन्द्रमा तपाईको राशिबाट तृतीय भाव अर्थात् पराक्रम भावमा रहनेछ, जसका प्रभावले तपाईको आत्मबल, साहस र काम गर्ने इच्छा शक्ति उल्लेखनीय रूपमा वृद्धि हुनेछ। आज दाजुभाइ, दिदीबहिनी, साथीभाइ तथा सहकर्मीहरूसँगको सम्बन्ध अझ घनिष्ठ बन्नेछ। उनीहरूको साथ, सहयोग र सुझावबाट गरेका कार्यहरूले भविष्यमा दीर्घकालीन लाभ दिनेछन्। पराक्रम, प्रतिष्ठा तथा लोकप्रियता बढ्ने समय भएकाले आफ्ना क्षमताहरू खुलस्त रूपमा प्रस्तुत गर्न सकिनेछ। सृजनशीलता र कार्यक्षमतामा उल्लेखनीय वृद्धि हुनेछ। अध्ययन, अध्यापन, अनुसन्धान तथा नयाँ विषय सिक्ने रुचि बढ्नेछ। धर्म, दर्शन तथा आध्यात्मिक विषयप्रति पनि मन आकर्षित हुनेछ। सोचेका कामहरू सहज रूपमा सम्पन्न हुँदा आत्मविश्वास र उत्साह दुवै बढ्ने छन्। आज नयाँ योजना, नयाँ कार्य प्रारम्भ गर्नका लागि उपयुक्त समय रहेको छ। अनुकूल वातावरण प्राप्त भएमा आज आफ्ना योजनाहरू कार्यान्वयन गर्न ढिला नगर्नुहोला। विगतका कमी कमजोरीहरू सुधार गर्दै जीवनशैलीलाई अझ व्यवस्थित, अनुशासित र प्रभावकारी बनाउन सकिने देखिएको छ। साथीभाइहरूसँग नयाँ ठाउँको भ्रमण, अवलोकन वा छोटो यात्रामा निस्किने अवसर प्राप्त हुन सक्छ। भविष्यमा लाभ दिने योजना, नयाँ लगानी, नयाँ सम्झौता अगाडि बढाउन आजको दिन शुभ मानिएको छ। सवारी साधनको सुख प्राप्त हुने विश्वास पनि गर्न सकिन्छ। अब लागौँ क्षेत्रगत रूपमा चर्चा गरौँ। विद्यार्थी वर्गबाट तपाई विद्यार्थीहरूका लागि आजको दिन अत्यन्तै शुभ रहेको छ। नियमित अध्ययनसँगै नयाँ ज्ञान, नयाँ सिप, नयाँ अनुभव प्राप्त गर्ने अवसर मिल्नेछ। सिकेका विषयलाई व्यवहारमा उतार्न पनि सफल हुनुहुनेछ। विद्यार्थी वर्गका लागि आजको लागि भाग्यफल 60% रहेको छ। नोकरी तथा पेसा क्षेत्र, कार्यस्थलमा जिम्मेवारी बढ्नेछ। वरिष्ठ अधिकारी तथा हाकिम वर्गसँगको सम्बन्ध अझ सुदृढ बन्नेछ। विगतका केही असमझदारी वा खटपट पनि हटेर जानेछन्। नोकरी तथा पेसा गर्ने व्यक्तिहरूका लागि आजको लागि भाग्यफल 60% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र, आय आर्जनमा वृद्धि हुनेछ। आज गरिएको लगानी तथा सम्झौताबाट भविष्यमा राम्रो लाभ प्राप्त हुने सम्भावना देखिन्छ। त्यसैले नयाँ योजना तथा व्यापार विस्तारका लागि समय निकै अनुकूल रहेको छ। व्यापार व्यवसायका लागि आजको लागि भाग्यफल 65% रहेको छ। पारिवारिक तथा दाम्पत्य जीवन, पारिवारिक सम्बन्ध अझ घनिष्ठ बन्नेछ। परिवारका सदस्यसँग सरसल्लाह गरेर अगाडि बढ्दा अझ राम्रो परिणाम प्राप्त हुनेछ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा देखिएका सानातिना मतभेद हटेर सम्बन्ध अझ प्रगाढ बन्ने संकेत देखिन्छ। अब लागौँ स्वास्थ्य क्षेत्रतर्फ। स्वास्थ्य क्षेत्र सामान्यतया राम्रो रहनेछ। विशेष स्वास्थ्य समस्या देखिने छैन। नियमित खानपान र दिनचर्या अपनाएमा दिन सहज रूपमा अगाडि बढ्नेछ। कृषि, पशुपालन तथा श्रम क्षेत्र, यी क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि आज आफ्नो प्रभाव र वर्चस्व स्थापित गर्ने अवसर प्राप्त हुनेछ। कार्यक्षेत्र विस्तार गर्ने तथा नयाँ योजना अघि बढाउने समय अनुकूल रहेको छ। राजनीति, कला तथा खेलकुद क्षेत्र, राजनीति, कलाकारिता तथा खेलकुद क्षेत्रमा रहेका व्यक्तिहरूले आज सुरु गरेका कार्यबाट दीर्घकालीन सम्मान र सफलता प्राप्त गर्न सक्नेछन्। तपाईँका कार्यहरूको चौतर्फी प्रशंसा हुनेछ। नयाँ योजना कार्यान्वयन गर्ने सोचमा हुनुहुन्छ भने आज नै सुरुवात गर्नु उपयुक्त हुनेछ। अब लागौँ गृहिणी वर्गतर्फ। गृहिणीहरूका लागि पनि आजको दिन सहज र सरल बन्नेछ। नियमित कामसँगै नयाँ कार्यको सुरुवात गर्न तथा परिवारको हितमा महत्त्वपूर्ण निर्णय लिनु उपयुक्त समय रहेको छ। आजको लागि शुभ संकेत, शुभ अङ्क 3, शुभ रङ गुलाबी वा सिन्दुरे रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भगवान गणपति। कुनै पनि महत्त्वपूर्ण कार्य प्रारम्भ गर्नु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम विघ्न विनाशिने नमः, यस मन्त्रलाई 21 पटक जप गरी कार्य प्रारम्भ गर्दा शुभ फल मिल्ने विश्वास गरिन्छ।
लिब्रा तुला राशि।
तपाई तुला राशि हुने महानुभावहरूका लागि आजको दिन समग्रमा शुभ, उपलब्धिमूलक तथा आर्थिक दृष्टिले लाभदायक रहने संकेत देखिन्छ। चन्द्रगोचर कुण्डली अनुसार आज दिनभरि नै चन्द्रमा तपाईँको राशिबाट द्वितीय भाव अर्थात् धन तथा वाणी भावमा रहनेछन्, जसका प्रभावले तपाईँको बोलीको प्रभाव अत्यन्तै बलियो रहनेछ। तपाईँका मधुर वचन, प्रभावशाली अभिव्यक्तिका कारण कठिन देखिएका कामहरू पनि सहज रूपमा सम्पन्न हुनेछन्। आज मनसे स्वस्तिदम द्वितीय भन्ने शुभ फल प्राप्त हुने संकेत छ। मनमा सन्तोषको भावना जागृत हुनेछ। धर्म, दर्शन तथा अध्यात्मप्रति रुचि बढ्ने देखिन्छ। धार्मिक तथा सामाजिक कार्यमा सहभागी हुने अवसर प्राप्त हुनेछ। समसामयिक विषयमा आफ्नो स्पष्ट धारणा राख्न सक्दा धेरै व्यक्तिको समर्थन र विश्वास प्राप्त गर्न सफल हुनुहुनेछ। आर्थिक पक्ष मजबुत रहनेछ। धन सञ्चय गर्ने अवसर प्राप्त हुनेछ भने अचल सम्पत्तिमा गरिएको लगानीबाट भविष्यमा राम्रो लाभ लिन सकिनेछ। तपाईँको विचार, योजना तथा निर्णयको सम्मान हुनेछ। त्यसबाट मान सम्मान र प्रतिष्ठा समेत प्राप्त हुने देखिएको छ। आज गरेका कामहरूको भविष्यमा पनि सकारात्मक प्रभाव पर्ने भएकाले आलस्य नगरी आफ्ना योजना कार्यान्वयन गर्नु उचित हुनेछ। सामाजिक तथा सेवामूलक कार्यबाट नयाँ पद, प्रतिष्ठा तथा सम्मान प्राप्त हुने सम्भावना पनि देखिएको छ। दीर्घकालीन लाभ दिने योजना, लगानी तथा नयाँ कार्य प्रारम्भ गर्न आजको दिन निकै शुभ मानिन्छ। अब लागौँ क्षेत्रगत रूपमा चर्चा गरौँ। विद्यार्थी वर्गबाट विद्यार्थीहरूका लागि आजको दिन मध्यमदेखि शुभ रहनेछ। अवसरहरू प्रशस्त हुनेछन् र प्रयास गरेमा नयाँ विषय सजिलै सिक्न सकिनेछ। तर आलस्य वा बाह्य गतिविधिमा भने बढी ध्यान जाँदा अध्ययन प्रभावित हुन सक्छ। त्यसैले अध्ययनलाई प्राथमिकतामा राख्नुहोला। विद्यार्थी वर्गका लागि आजको लागि भाग्यफल 50% रहनेछ। नोकरी तथा पेसा गर्ने व्यक्तिहरूका लागि आज ढिलासुस्ती भएर आलोचना सुन्नुपर्ने अवस्था हुन सक्छ, तर आफ्नो इमान्दारिता र मेहनतद्वारा यसलाई सुधारेर पुनः सफल बन्न सकिनेछ। निराश नबनी जिम्मेवारीपूर्वक अघि बढ्नुहोला। नोकरी तथा पेसा गर्ने व्यक्तिहरूका लागि आजको लागि भाग्यफल 55% रहनेछ। व्यापार तथा व्यवसाय क्षेत्र आय आर्जनमा वृद्धि हुनेछ। आज गरिएको लगानी तथा सम्झौताबाट भविष्यमा दीर्घकालीन लाभ प्राप्त हुने सम्भावना देखिन्छ। व्यापार विस्तार तथा नयाँ योजना अघि बढाउन आजको दिन अत्यन्तै अनुकूल रहेको छ। व्यापार व्यवसायका लागि आजको लागि भाग्यफल 65% रहनेछ। पारिवारिक तथा दाम्पत्य जीवन, पारिवारिक सम्बन्ध सामान्यतया सुखद रहनेछ। सामान्य खटपट बाहेक ठूलो समस्या देखिने छैन। परिवारबाट साथ र सहयोग प्राप्त हुनेछ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा दिनको मध्य समयमा केही सामान्य मतभेद देखिन सक्छ, तर तपाईको धैर्यता र लचकताले सम्बन्धलाई अझ बढी सुदृढ बनाउन मद्दत गर्नेछ। स्वास्थ्य क्षेत्र, स्वास्थ्य सामान्य रहनेछ। सामान्य आलस्य वा थकान महसुस हुन सक्छ, तर ठूलो स्वास्थ्य समस्या देखिने सम्भावना छैन। कृषि, पशुपालन तथा श्रम क्षेत्र, यी क्षेत्रमा संलग्न व्यक्तिहरूले आज सक्रियताका साथ काम गरेमा राम्रो अवसर प्राप्त गर्नेछन्। प्राप्त अवसरको सदुपयोग गर्दै अगाडि बढ्नु लाभदायक हुनेछ। राजनीति, कला तथा खेलकुद क्षेत्र, राजनीति, कलाकारिता तथा खेलकुद क्षेत्रमा रहेका व्यक्तिहरूले आफ्नो उत्कृष्ट प्रदर्शनद्वारा धेरै व्यक्तिहरूको मन जित्न सफल हुनुहुनेछ। नयाँ समर्थन बढ्नेछन्। नयाँ योजना र अभियान अगाडि बढाउन आजको दिन निकै शुभ रहेको छ। गृहिणी वर्गतर्फ लागौं। गृहिणीहरूका लागि पनि आजको दिन शुभ रहनेछ। मनमा रहेका इच्छा योजनाहरू पूरा हुने वातावरण बन्नेछ। पारिवारिक सुख शान्ति तथा सन्तुष्टि प्राप्त हुनेछ। आजको लागि शुभ संकेत, शुभ अङ्क 2, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण दिशा, इष्टदेव महालक्ष्मी। कुनै पनि महत्त्वपूर्ण कार्य प्रारम्भ गर्नु अघि वा यात्रामा निस्कनु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यस मन्त्रलाई 19 पटक जप गरेर कार्यमा अगाडि बढेमा कार्य सफलता मिल्ने ज्योतिषीय विश्वास गरिन्छ।
स्कर्पियो वृश्चिक राशि।
तपाई वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन निकै उत्साहजनक र उपलब्धिमूलक रहने संकेत देखिएको छ। आज दिनभरि चन्द्रमा आफ्नै राशिमा रहने भएकाले आत्मबल, आत्मविश्वास, निर्णय क्षमता र व्यक्तित्वमा विशेष प्रभाव पर्नेछ। नयाँ अवसरहरू प्राप्त हुने, नयाँ योजना बन्ने तथा लामो समयदेखि सोचिरहेका कार्यहरूलाई कार्यान्वयन गर्ने अनुकूल समय रहेको छ। आज तपाईँको मान सम्मान, इज्जत, पद प्रतिष्ठामा वृद्धि हुने सम्भावना देखिन्छ। समाजमा तपाईँको छवि अझ बलियो बन्नेछ। विशिष्ट व्यक्तिहरूसँग भेटघाट, सहकार्य तथा प्रशासनिक वा जिम्मेवारीपूर्ण कार्यमा सफलता प्राप्त हुने योग छ। आफ्नो योजनालाई व्यवस्थित रूपमा अघि बढाउनुभयो भने उल्लेखनीय उपलब्धि हासिल गर्न सक्नुहुनेछ। बौद्धिक क्षमता, सृजनशीलता तथा कलात्मक प्रतिभाको प्रशंसा हुनेछ। तपाईँको विचारलाई धेरैले सम्मान गर्नेछन्। सहयोगी, शुभचिन्तक तथा साथीभाइहरूको साथ राम्रो मिल्नेछ। उनीहरूको सहयोगले लामो समयदेखि रोकिएका कामहरू पनि सहज रूपमा अगाडि बढ्नेछन्। आज नयाँ सृजनात्मक कामको सुरुवात गर्न पनि उपयुक्त समय रहेको छ। रमाइलो भेटघाट, पारिवारिक जमघट तथा स्वादिष्ट भोजनको आनन्द लिन पाइने सम्भावना छ। विगतमा रहेका मेहनतको सकारात्मक परिणाम देख्न पाइने भएकाले आगामी योजनाहरूमा अझ उत्साह थपिनेछ। आर्थिक रूपमा पनि लाभदायक अवसर प्राप्त हुनेछन्। नयाँ कामको प्रस्ताव, नयाँ जिम्मेवारी वा अतिरिक्त आम्दानीका स्रोत खुल्ने सम्भावना देखिन्छ। माङ्गलिक तथा शुभ कार्यमा सहभागी हुने अवसर प्राप्त हुनेछ। मन, वचन र कर्मबीच राम्रो तालमेल रहने भएकाले तपाईले गरेका अधिकांश निर्णय सही दिशामा जानेछन्। स्वास्थ्य अवस्था पनि सन्तोषजनक रहने भएकाले सक्रिय र ऊर्जाशील भएर काम गर्नु उपयुक्त हुनेछ। टाढिएका आफन्त, प्रिय मित्र वा शुभचिन्तकसँग भेटघाट हुन सक्ने सम्भावना छ, जसले मनमा नयाँ उत्साह, खुसी ल्याउनेछ। आजको दिनमा आलस्य नगर्नुहोला। आज तपाईका लागि अवसरहरूको दिन हो। यदि ढिलासुस्ती गर्नुभयो भने राम्रो अवसर हातबाट फुत्किन सक्छ। त्यसैले आत्मविश्वासका साथ सक्रिय भएर अगाडि बढ्नुभयो भने आज गरेका कामले दीर्घकालीन लाभ दिने सम्भावना प्रबल रहेको छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ। विद्यार्थी वर्गबाट विद्यार्थीहरूका लागि दिन निकै राम्रो छ। अध्ययन, प्रतियोगिता, खेलकुद तथा अतिरिक्त क्रियाकलापमा सन्तुलित सफलता प्राप्त हुनेछ। पढाइमा एकाग्रता बढ्नेछ र नयाँ कुरा सिक्ने अवसर पनि मिल्नेछ। आजको लागि भाग्यफल 75% रहेको छ। नोकरी तथा सेवा क्षेत्र, कार्यस्थलमा वरिष्ठ अधिकारीहरूको विश्वास जित्न सकिनेछ। पद प्रतिष्ठा तथा जिम्मेवारी बढ्ने सम्भावना छ। हाकिम तथा उच्च पदस्थ व्यक्तिबाट प्रशंसा प्राप्त गर्न सकिनेछ। आजको लागि भाग्यफल 80% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र, आय आर्जन सन्तोषजनक रहनेछ। आज गरिएको लगानी, सम्झौता वा दीर्घकालीन निर्णयले भविष्यमा राम्रो प्रतिफल दिन सक्छ। नयाँ व्यापारिक अवसरहरू प्राप्त हुने सम्भावना पनि बलियो रहेको छ। आजको लागि भाग्यफल 80% रहेको छ। पारिवारिक तथा प्रेम सम्बन्ध, सानातिना मतभेद बाहेक पारिवारिक वातावरण सुखद रहनेछ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा आत्मीयता बढ्नेछ। प्रियजनसँग घुमफिर, भ्रमण वा नयाँ स्थानको अवलोकन गर्ने योजना सफल हुन सक्छ। स्वास्थ्य क्षेत्र, स्वास्थ्यमा सुधार आउनेछ। पुराना सामान्य समस्याबाट राहत मिल्ने सङ्केत छ। नियमित दिनचर्या, खानपानमा ध्यान दिनुभयो भने थप लाभ मिल्नेछ। कृषि, पशुपालन तथा श्रम क्षेत्र, कृषि, पशुपालन, श्रम तथा उत्पादनमूलक क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि दिन लाभदायक रहनेछ। मेहनतको उचित मूल्याङ्कन हुनेछ र नयाँ अवसरले भविष्यमा राम्रो प्रतिफल दिनेछ। राजनीति, कला तथा खेलकुद क्षेत्र, राजनीति, सामाजिक, कलात्मक तथा खेलकुद क्षेत्रमा सक्रिय व्यक्तिहरूले सम्मान, लोकप्रियता तथा नयाँ अवसर प्राप्त गर्न सक्नेछन्। कार्यक्रम, सभा, भ्रमण वा विशेष गतिविधिमा सहभागी हुने सम्भावना छ। अब लागौँ गृहिणी वर्गतर्फ। घर परिवारमा खुसीको वातावरण बन्नेछ। मनोरञ्जन, पारिवारिक जमघट तथा धार्मिक तथा शुभ कार्यमा सहभागी हुने अवसर प्राप्त हुनेछ। आजको लागि शुभ सङ्केत, शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व दिशा, इष्टदेव श्री भगवत गणेश। आजको लागि कार्यसिद्धि मन्त्र ओम एकदन्ताय नमः। कुनै पनि महत्त्वपूर्ण काम सुरु गर्नु अघि वा यात्रामा निस्किनु अघि यो मन्त्र कम्तीमा 21 पटक श्रद्धापूर्वक जप गर्नुभयो भने कार्यसिद्धि, सफलता तथा शुभफल प्राप्त हुने विश्वास गरिन्छ।
सेजिटेरियस, धनु राशि।
तपाई धनुराशि हुने महानुभावहरूका लागि आजको दिन केही सतर्कता अपनाएर अगाडि बढ्नुपर्ने सङ्केत देखिएको छ। आज चन्द्रमा गोचर कुण्डलीमा तपाईको राशिबाट द्वादश भाव अर्थात् व्यय भावमा रहेको प्रभावले खर्चको मात्रा एकाएक बढ्न सक्ने सम्भावना छ। आम्दानी भन्दा खर्च बढी हुन सक्ने भएकाले आर्थिक व्यवस्थापनमा विशेष ध्यान दिनु आवश्यक देखिन्छ। मान्यजन, वरिष्ठ व्यक्ति वा आफन्तजनसँग सामान्य मतभेद उत्पन्न हुन सक्ने सङ्केत रहेकाले बोली, व्यवहार र निर्णयमा संयमता अपनाउनु बुद्धिमानी हुनेछ। हतारमा गरिएको निर्णयले पछि पछुताउनु पर्ने अवस्था आउन सक्छ। त्यसैले कुनै पनि नयाँ निर्णय लिनु अघि राम्ररी सोचविचार गर्नुहोला र आवश्यक परे अनुभवी व्यक्तिसँग सल्लाह गरेर मात्र अगाडि बढ्नु उचित हुनेछ। आम्दानी र खर्चको सही हिसाब नराख्दा आर्थिक व्यवस्थापन बिग्रन सक्ने सम्भावना छ। त्यसैले आज नयाँ लगानी, ठूलो आर्थिक कारोबार वा महत्त्वपूर्ण सम्झौता सकेसम्म नगर्नु राम्रो हुनेछ। यदि गर्नै पर्ने अवस्था आयो भने सबै प्रक्रिया लिखित र कानुनी रूपमा सुरक्षित बनाएर मात्र अगाडि बढ्नु होला। किनमेलमा अपेक्षाभन्दा बढी समय खर्च हुन सक्छ, त्यसैले अनावश्यक खरिदबाट टाढा रहनु नै उचित हुनेछ। आफूले सोचेअनुसारको परिणाम प्राप्त हुन ढिलाइ हुँदा केही निराशा महसुस हुन सक्छ।
साथै आज आलोचना गर्ने वा आरोप प्रत्यारोप लगाउने व्यक्तिहरू पनि सक्रिय रहन सक्ने संकेत छ। विपक्षीहरूको व्यवहारले मन खिन्न बनाउन सक्छ। त्यसैले आज नयाँ कामको सुरुवात, नयाँ लगानी, टाढाको यात्रा वा नयाँ क्षेत्रमा प्रवेश गर्नुभन्दा पहिलेदेखि चलिरहेका अधुरा कामहरू पूरा गर्न ध्यान दिनु बढी लाभदायक हुनेछ। आफ्ना आवश्यक कामहरू छाडेर अरूका काममा समय खर्च गर्नुपर्ने अवस्था आउन सक्छ। त्यसैले आफ्नो प्राथमिकतालाई स्पष्ट राख्नुहोला। यद्यपि वैदेशिक क्षेत्रसँग सम्बन्धित अधुरा कामहरू, विशेष यात्रा, भिजा, रोजगारी वा अन्य प्रक्रिया अघि बढाउनु भयो भने आजको दिन अपेक्षाकृत अनुकूल देखिन्छ। यसतर्फ प्रयास गर्नुभयो भने सकारात्मक प्रगति हुन सक्छ। अब लागौं क्षेत्रगत रूपमा चर्चा गरौं शिक्षा तथा विद्यार्थी वर्गबाट। विद्यार्थीहरूका लागि दिन मिश्रित रहनेछ। केही चुनौती देखिए तापनि नयाँ ज्ञान प्राप्त गर्ने अवसर मिल्नेछ। अध्ययनमा थप मेहनत गर्नुभयो भने राम्रो नतिजा हासिल गर्न सक्नुहुनेछ। आजको लागि भाग्यफल 45% रहेको छ। नोकरी तथा सेवा क्षेत्र कार्यस्थलमा अतिरिक्त जिम्मेवारी लिनुभन्दा पहिलेका जिम्मेवारी सफलतापूर्वक पूरा गर्नु राम्रो हुनेछ। वरिष्ठ अधिकारी तथा नेतृत्वसँग राम्रो सम्बन्ध कायम राख्न प्रयास गर्नुहोला। आजको लागि भाग्यफल 40% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र नयाँ सम्झौता, नयाँ साझेदारी वा नयाँ लगानीका लागि समय त्यति अनुकूल देखिने छैन। पुराना व्यवसायलाई व्यवस्थित रूपमा सञ्चालन गर्नु नै उचित हुनेछ। आजको लागि भाग्यफल 50% रहेको छ। पारिवारिक तथा प्रेम सम्बन्ध परिवारमा सामान्य मनमुटाव वा मतभेद आउन सक्ने सम्भावना छ। परिवारका सदस्यहरूको स्वास्थ्यमा पनि ध्यान दिनु आवश्यक देखिन्छ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा केही उतार चढाव आउन सक्ने भएकाले धैर्य, समझदारी र खुला संवाद कायम राख्नु नै सम्बन्धलाई बलियो बनाउने उपाय हुनेछ। अब लागौं स्वास्थ्य क्षेत्र। स्वास्थ्य केही कमजोर रहन सक्ने संकेत छ। विशेष गरी खानपान, निन्द्रा, तनाव तथा दैनिक जीवनशैलीमा ध्यान दिनु आवश्यक हुनेछ। कृषि, पशुपालन तथा श्रम क्षेत्र। कृषि, पशुपालन तथा श्रम क्षेत्रमा अपेक्षा अनुसार मेहनतको मूल्याङ्कन नआउन सकिने सम्भावना छ। त्यसैले नयाँ योजना वा लगानीभन्दा पहिलेदेखि गरिरहेका कामलाई निरन्तरता दिनु नै उपयुक्त हुनेछ। राजनीति, कला तथा खेलकुद क्षेत्र। राजनीति, सामाजिक क्षेत्र, कलाकारिता तथा खेलकुदसँग सम्बन्धित व्यक्तिहरूले आलोचना वा आरोप प्रत्यारोपको सामना गर्नुपर्ने अवस्था आउन सक्छ। त्यसैले आफ्नो प्रस्तुति, व्यवहार र अभिव्यक्तिहरूमा विशेष सावधानी अपनाउनु होला। गृहिणीहरूतर्फ लाग्दा स्वास्थ्यका कारण नियमित योजना प्रभावित हुन सक्ने संकेत देखिन्छ। पर्याप्त आराम, सन्तुलित आहार र स्वास्थ्यप्रति सचेत रहनु लाभदायक हुनेछ। आजको लागि शुभ संकेत, शुभ अङ्क 3, शुभ रङ निलो, शुभ दिशा उत्तर दिशा, इष्टदेव भगवान रुद्र। आजको लागि कार्यसिद्धि मन्त्र ओम नमः शिवाय। कुनै पनि महत्त्वपूर्ण कार्य सुरु गर्नु अघि वा यात्रामा निस्कनु अघि यो मन्त्र कम्तीमा 21 पटक श्रद्धापूर्वक जप गर्नुभयो भने मानसिक शान्ति, आत्मबल तथा कार्यसिद्धि प्राप्त हुने विश्वास गरिन्छ।
क्याप्रिकन, मकर राशि।
तपाई मकर राशि हुने महानुभावहरूका लागि आजको दिन निकै शुभ, लाभदायक र उपलब्धिमूलक रहने संकेत देखिएको छ। आज चन्द्रमा गोचर कुण्डलीमा तपाईको राशिबाट एकादश भाव अर्थात् लाभ भावमा दिनभरि नै रहने भएकाले आय आर्जन, आर्थिक उन्नति तथा नयाँ अवसर प्राप्त हुने सम्भावना प्रबल देखिएको छ। आज आकस्मिक धनलाभ हुने योग छ। तपाईले आज गरेको लगानी, सम्झौता वा व्यापारिक निर्णयले भविष्यमा दीर्घकालीन लाभ दिन सक्नेछ। व्यवसाय वा पेसागत कार्यको सिलसिलामा नयाँ ठाउँको भ्रमण, अवलोकन वा नयाँ व्यक्तिसँग भेटघाट हुने सम्भावना पनि रहेको छ। प्रेम सम्बन्धका दृष्टिले पनि दिन अत्यन्तै अनुकूल रहनेछ। प्रेमी प्रेमिका बीच आत्मीयता र विश्वास बढ्नेछ। अविवाहित व्यक्तिहरूका लागि नयाँ प्रेम प्रस्ताव आउने सम्भावना पनि देखिन्छ। आय आर्जनका दृष्टिले नयाँ स्रोतहरू फेला पर्नेछन्। लामो समयदेखि रोकिएका आर्थिक तथा वित्तीय कामहरू सहज रूपमा अगाडि बढ्नेछन्। सवारी साधनको सुख प्राप्त हुने तथा यात्राबाट लाभ मिल्ने संकेत पनि रहेको छ।
यदि साझेदारी या पार्टनरसिपमा कुनै नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ भने आजको दिन अत्यन्तै उपयुक्त देखिन्छ। सही साझेदारसँग गरिएको सहकार्यले दीर्घकालीन सफलता र राम्रो आर्थिक प्रतिफल दिलाउन सक्छ। त्यसैले साझेदारीमा आएका अवसरलाई सकारात्मक रूपमा लिनु राम्रो हुनेछ। मन मिल्ने व्यक्तिसँग भेटघाट हुने, रमाइलो वातावरण बन्ने तथा मिठा परिकारको स्वाद लिन पाइने योग पनि रहेको छ। किनमेलमा केही खर्च बढे तापनि त्यो खर्च आवश्यक र उपयोगी क्षेत्रमा हुने सम्भावना देखिन्छ। आज सही ठाउँमा लगानी गर्ने, सही योजना बनाउने तथा भविष्यका लागि आधार तयार गर्ने उत्तम समय रहेको छ। अब लागौँ क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। विद्यार्थीहरूका लागि दिन शुभ रहेको छ। आज सिकेका ज्ञान र सिपलाई व्यवहारमा प्रयोग गर्न सकिनेछ। व्यावसायिक तथा प्राविधिक ज्ञान हासिल गर्ने अवसर मिल्नेछ। अध्ययनसँगै भ्रमण वा नयाँ परिवेशबाट पनि धेरै कुरा सिक्न सकिनेछ। आजको लागि भाग्यफल 75% रहेको छ। नोकरी तथा सेवा क्षेत्र कार्यस्थलमा जिम्मेवारी बढ्नेछ। वरिष्ठ अधिकारी तथा नेतृत्व वर्गसँग सम्बन्ध अझ सुदृढ बन्नेछ। प्राप्त अवसरलाई आत्मविश्वासका साथ स्वीकार गर्नुभयो भने भविष्यमा पदोन्नति तथा सम्मान प्राप्त गर्ने सम्भावना पनि बढ्नेछ। आजको लागि भाग्यफल 80% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र आय आर्जनमा वृद्धि हुनेछ। आज गरिएको लगानी, सम्झौता तथा व्यापारिक निर्णयले भविष्यमा राम्रो प्रतिफल दिने सम्भावना छ। नयाँ ग्राहक, नयाँ बजार वा नयाँ अवसर प्राप्त हुन सक्छ। आजको लागि भाग्यफल 85% रहेको छ। पारिवारिक तथा प्रेम सम्बन्ध। पारिवारिक सम्बन्धमा विशेष समस्या देखिँदैन। परिवारमा आत्मीयता र सहयोगको वातावरण रहनेछ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा घनिष्ठता आउनेछ। प्रियजनसँग घुमफिर, भ्रमण वा नयाँ स्थानको अवलोकन गर्ने अवसर पनि प्राप्त हुन सक्छ। स्वास्थ्य क्षेत्र स्वास्थ्यमा सुधार आउनेछ। शरीरमा ऊर्जा, उत्साह बढ्ने भएकाले दैनिक कामहरू सहज रूपमा सम्पन्न गर्न सक्नुहुनेछ। कृषि, पशुपालन तथा श्रम क्षेत्र। कृषि, पशुपालन तथा श्रम क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि दिन अनुकूल रहनेछ। मेहनत अनुसारको प्रतिफल प्राप्त हुनेछ। आफ्नो कार्यक्षेत्र विस्तार गर्ने सोच राख्नुभयो भने राम्रो अवसर प्राप्त हुन सक्छ। राजनीति, कला तथा खेलकुद क्षेत्र। राजनीति, सामाजिक सेवा, कलाकारिता तथा खेलकुद क्षेत्रमा संलग्न व्यक्तिहरूले आफ्नो प्रतिभा प्रदर्शन गर्ने राम्रो अवसर प्राप्त गर्नेछन्। आफ्नो कला र क्षमताबाट धेरै व्यक्तिहरूलाई प्रभावित बनाउन सकिने सम्भावना छ। अब लागौँ गृहिणीहरूका लागि। गृहिणीहरूका लागि पनि दिन शुभ रहनेछ। घरमा अतिथि आगमन, पारिवारिक सुखी तथा आर्थिक पक्षमा सकारात्मक समाचार प्राप्त हुन सक्ने संकेत देखिन्छ। आजको लागि शुभ संकेत, शुभ अङ्क 2, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम दिशा, इष्टदेव कुलदेवता। आजको लागि कार्यसिद्धि मन्त्र ओम कुलदेवताभ्यो नमः। कुनै पनि महत्त्वपूर्ण कार्य सुरु गर्नु अघि वा यात्रामा निस्कनु अघि यो मन्त्रलाई कम्तीमा 19 पटक श्रद्धापूर्वक जप गर्नुभयो भने कार्यसिद्धि, पारिवारिक संरक्षण र शुभफल प्राप्त हुने विश्वास गरिन्छ।
एक्वारियस कुम्भ राशि।
तपाई कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन अत्यन्तै शुभ, फलदायी तथा उपलब्धिमूलक रहने संकेत देखिएको छ। आज चन्द्रगोचर कुण्डली अनुसार तपाईको राशिबाट दशम भाव अर्थात् कर्म भावमा दिनभरि नै रहने भएकाले कर्मक्षेत्रमा प्रगति, प्रतिष्ठा तथा कार्यसिद्धिको योग बलियो देखिएको छ। शास्त्रमा पनि भनिएको छ, दशमे मनस सिद्धि अर्थात् मनका इच्छा पूरा हुने तथा कार्यसिद्धि प्राप्त हुने फल बताइएको छ। आज तपाईका मनमा नयाँ योजना, इच्छा तथा आकांक्षाहरू जन्मिनेछन्। ती योजनाहरूलाई व्यवहारमा उतार्ने अवसर पनि प्राप्त हुनेछ। यदि कार्यक्षेत्रमा परिवर्तन, नयाँ जिम्मेवारी वा पदोन्नतिको प्रयास गरिरहनु भएको छ भने त्यसमा सकारात्मक परिणाम प्राप्त हुने सम्भावना बलियो रहेको छ। नयाँ तथा लोकप्रिय कार्य गर्ने अवसर प्राप्त हुनेछ। प्रभावशाली तथा विशिष्ट व्यक्तिहरूसँग भेटघाट, सहकार्य तथा मित्रता बढ्नेछ। आफ्नो व्यक्तिगत कामसँगै सामाजिक तथा सामूहिक गतिविधिको नेतृत्व गर्ने अवसर पनि प्राप्त हुन सक्छ। सरकारी, प्रशासनिक तथा संस्थागत क्षेत्रमा रोकिएका कार्यहरू पुनः अघि बढ्नेछन्। आज तपाईँको बौद्धिक क्षमता, निर्णय शक्ति तथा नेतृत्व कौशलको प्रशंसा हुनेछ। आफ्नो कार्यक्षेत्रमा प्रभाव जमाउन सक्नुहुनेछ। मान सम्मान, पद प्रतिष्ठा तथा सामाजिक उत्तरदायित्व सबै पक्षमा सकारात्मक वृद्धि हुने संकेतसम्म देखिन्छ। पैतृक सम्पत्तिबाट लाभ प्राप्त हुन सक्छ। व्यवसाय वा पेसागत कार्यको सिलसिलामा यात्रा गर्ने अवसर पनि मिल्न सक्छ। प्रयास गरेमा महत्त्वपूर्ण वस्तु, अवसर वा जिम्मेवारी प्राप्त गर्न सकिनेछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ। विद्यार्थी वर्गबाट विद्यार्थीहरूका लागि दिन अत्यन्तै शुभ रहनेछ। आज सिकेका ज्ञानलाई व्यवहारमा उतार्न सकिनेछ। अध्ययन, अनुसन्धान तथा प्रायोगिक शिक्षामा उल्लेखनीय सफलता प्राप्त हुने सम्भावना छ। आजको लागि भाग्यफल 75% रहेको छ। नोकरी तथा सेवा क्षेत्र। नोकरी गर्ने व्यक्तिहरूका लागि आज उत्कृष्ट समय रहेको छ। कार्यक्षेत्रमा राम्रो सुधार हुनेछ। वरिष्ठ अधिकारी तथा मान्यजनको साथ र सहयोग प्राप्त हुनेछ। जिम्मेवारी बढे पनि त्यसलाई सफलतापूर्वक पूरा गर्न सक्नुहुनेछ। सेवाग्राही तथा सहकर्मीको विश्वास पनि जित्न सफल हुनुहुनेछ। आजको लागि भाग्यफल 80% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र। आम्दानी मध्यम भए तापनि आज गरिएको लगानी, सम्झौता वा नयाँ व्यापारिक योजना भविष्यका लागि लाभदायक हुनेछ। त्यसैले सोच विचार गरेर नयाँ अवसरलाई स्वीकार गर्नु सक्नुहुनेछ। आजको लागि भाग्यफल 70% रहेको छ। पारिवारिक तथा प्रेम सम्बन्ध। पारिवारिक सम्बन्ध निकै आत्मीय रहनेछ। परिवारका सदस्यहरूको स्वास्थ्यमा पनि सुधार आउने संकेत छ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा घनिष्ठता बढ्नेछ। दिनको मध्यतिर सामान्य मनमुटाव हुन सक्छ, तर त्यस पछाडि सम्बन्ध अझ सुदृढ बन्ने सम्भावना पनि देखिन्छ। स्वास्थ्य क्षेत्र। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। शरीरमा स्फूर्ति, आत्मविश्वास र कार्यक्षमता बढ्नेछ। कृषि, पशुपालन तथा श्रम क्षेत्र। कृषि, पशुपालन तथा श्रम क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि आज मेहनतको राम्रो प्रतिफल प्राप्त हुने समय रहेको छ। आफ्नो क्षमता प्रदर्शन गर्ने अवसर प्राप्त हुनेछ। राजनीति, कला तथा सङ्गीत क्षेत्र। राजनीति, कला, सामाजिक सेवा, कलाकारिता तथा सांस्कृतिक क्षेत्रमा सक्रिय व्यक्तिहरूका लागि दिन निकै सकारात्मक रहनेछ। आफ्नो प्रतिभा र प्रस्तुतिबाट नै धेरै व्यक्तिहरूलाई प्रभावित बनाउन सक्नुहुनेछ। नयाँ समर्थक, प्रशंसक तथा सहयोगीहरू पनि थपिने सम्भावना रहेको छ। गृहिणीहरूका लागि आज दिन शुभ रहनेछ। नियमित घरायसी कार्य समयमै सम्पन्न गर्न सकिनेछ। परिवारमा खुसी र सन्तुष्टिको वातावरण कायम रहनेछ। आजको लागि शुभ संकेत, शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा पश्चिम दिशा, इष्टदेव माता लक्ष्मी। आजको लागि कार्यसिद्धि मन्त्र ओम कमलायै नमः। कुनै पनि महत्त्वपूर्ण काम सुरु गर्नु अघि वा यात्रामा निस्किनु अघि यो मन्त्र कम्तीमा 21 पटक श्रद्धापूर्वक जप गर्नुभयो भने कार्यसिद्धि, आर्थिक समृद्धि तथा शुभफल प्राप्त हुने विश्वास गरिन्छ।
पाइसेस मीन राशि।
तपाई मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिन शुभ, प्रेरणादायी तथा आध्यात्मिक उन्नतिको संकेत बोकेको छ। आज चन्द्रमा गोचर कुण्डलीमा तपाईको राशिबाट नवम भाव अर्थात् भाग्य तथा धर्म भावमा दिनभरि रहने भएकाले शास्त्रमा वर्णित नवमी धर्मलाभ भन्ने शुभ फल प्राप्त हुने योग देखिएको छ। धार्मिक आस्था बढ्ने, भाग्यको साथ प्राप्त हुने तथा पुण्य कार्यमा रुचि जाग्ने समय रहेको छ। आज तपाईभित्र धार्मिक भावना, परोपकारी सोच तथा सकारात्मक विचार अझ प्रबल हुनेछ। अरूको दुःख सुखमा साथ दिने, सहयोग गर्ने तथा समाजसेवामूलक कार्यमा सहभागी हुने अवसर प्राप्त हुन सक्छ। यसबाट तपाईको मान सम्मान, प्रतिष्ठा तथा सामाजिक छवि अझ बलियो बन्ने छ। सद्विचारको उदय हुने छ भने असल विद्वान तथा अनुभवी व्यक्तिहरूसँग सङ्गत गर्ने अवसर पनि प्राप्त हुनेछ। सामाजिक तथा सामूहिक गतिविधिको नेतृत्व गर्दै धेरै व्यक्तिको विश्वास र सम्मान जित्न सक्नुहुनेछ। आज गरेका केही कामको तत्काल प्रतिफल नदेखिए तापनि भविष्यमा त्यसबाट राम्रो लाभ प्राप्त हुने संकेत देखिएको छ। त्यसैले तत्काल परिणाम नआएसम्म निराश नहुनुहोला। धैर्य, निरन्तरता र आत्मविश्वासका साथ आफ्नो लक्ष्यतर्फ अघि बढिरहनुभयो भने दीर्घकालीन सफलता निश्चित रूपमा प्राप्त गर्न सक्नुहुनेछ।
गुरुजन, अग्रज तथा मान्यजनको सम्मान गर्नुहोला। उनीहरूको सल्लाह र मार्गदर्शन लिएर नयाँ कामको सुरुवात गर्नुभयो भने सफलता प्राप्त गर्ने सम्भावना अझ बढ्नेछ। तपाईँको मेहनत अनुसार प्रतिफल प्राप्त हुनेछ, जसका कारण उत्साह, आत्मविश्वास तथा उमङ्ग बढ्नेछ। विगतदेखि देखिएका चुनौतीहरू क्रमशः हट्दै जानेछन् र काम गर्ने वातावरण पनि सहज बन्दै जानेछ। लामो समयदेखि रोकिएका आर्थिक तथा वित्तीय कार्यहरूले पनि गति लिने सम्भावना देखिएको छ। टाढिएका आफन्त, साथीभाइ तथा शुभचिन्तकसँग सम्बन्ध सुमधुर बन्नेछ। आवश्यक पर्दा परिवार तथा आफन्तजनबाट राम्रो साथ, सहयोग र प्रेरणा प्राप्त हुने देखिएको छ। अब कुरा गरौँ क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। विद्यार्थीहरूका लागि आजको दिन विशेष शुभ रहनेछ। अध्ययनमा राम्रो प्रगति हुनेछ। सिकेका ज्ञानलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। प्रतियोगिता, प्रस्तुति तथा प्रतिभा प्रदर्शन गर्ने अवसर प्राप्त हुन सक्छ। जिम्मेवारी समेत बढ्ने सम्भावना छ। आजको लागि भाग्यफल 80% रहेको छ। नोकरी तथा सेवा क्षेत्र कार्यस्थलमा जिम्मेवारी बढ्नेछ। वरिष्ठ अधिकारी तथा हाकिमसँग सम्बन्ध राम्रो रहनेछ। सामान्य चुनौती वा उतार चढाव आए तापनि धैर्यपूर्वक काम गर्दै जानुभयो भने अन्ततः सफलता तपाईँकै पक्षमा रहनेछ। आजको लागि भाग्यफल 75% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र आम्दानी मध्यम रहे तापनि आज गरिएको लगानी, नयाँ योजना तथा व्यापारिक सम्झौताले भविष्यमा राम्रो प्रतिफल दिन सक्छ। त्यसैले सोध विचार गरेर नयाँ अवसर उपयोग गर्नु लाभदायक हुनेछ। आजको लागि भाग्यफल 70% रहेको छ। पारिवारिक तथा प्रेम सम्बन्ध। पारिवारिक सम्बन्ध सुमधुर रहनेछ। परिवारबाट राम्रो साथ र सहयोग प्राप्त हुनेछ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा सामान्य मनमुटाव आए तापनि आपसी समझदारीले छिट्टै समस्या समाधान हुनेछन्। स्वास्थ्य क्षेत्र स्वास्थ्यमा सामान्य कमी कमजोरी महसुस हुन सक्छ, तर अघिल्ला दिनहरूको तुलनामा क्रमशः सुधार आउने सङ्केत देखिन्छ। खानपान, विश्राम तथा नियमित दिनचर्यामा ध्यान दिनु उपयोग हुनेछ। कृषि, पशुपालन तथा श्रम क्षेत्र। कृषि, पशुपालन तथा श्रम क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि दिन अनुकूल रहनेछ। नयाँ योजना सुरु गर्ने, कार्यक्षेत्र विस्तार गर्ने तथा नयाँ प्रविधि अपनाउनु पर्ने समय पनि उपयुक्त देखिन्छ। राजनीति, कला तथा खेलकुद क्षेत्र। राजनीति, सामाजिक सेवा, कलाकारिता तथा खेलकुद क्षेत्रमा सक्रिय व्यक्तिहरूका लागि समय शुभ रहनेछ। आफ्नो प्रतिभा, कला र व्यक्तित्वबाट धेरै व्यक्तिलाई प्रभावित बनाउन सक्नुहुनेछ। नयाँ अनुभव र नयाँ अवसरले भविष्यको बाटो अझ फराकिलो बनाउनेछ। अब लागौँ गृहिणी व्यक्तितर्फ। गृहिणीहरूका लागि पनि समय सुमधुर रहनेछ। घर परिवार सुख शान्ति र सकारात्मक वातावरण कायम रहने देखिएको छ। आजको लागि शुभ सङ्केत, शुभ अङ्क 9, शुभ रङ गाढा पहेँलो, शुभ दिशा पूर्व दिशा, इष्टदेव भगवान नारायण। आजको लागि कार्यसिद्धि मन्त्र ओम नारायणाय नमः। कुनै पनि महत्त्वपूर्ण काम सुरु गर्नु अघि वा यात्रामा निस्किनु अघि यो मन्त्र कम्तीमा 27 पटक श्रद्धापूर्वक जप गर्नुभयो भने कार्यसिद्धि, भाग्यवृद्धि तथा भगवान नारायणको कृपा प्राप्त हुने विश्वास गरिन्छ। आदरणीय दर्शक तथा श्रोता महानुभावहरू, आजको राशिफल प्रस्तुति यहाँसम्म सुन्नुभएकोमा तपाईँहरूलाई हार्दिक धन्यवाद प्रकट गर्दछु। यदि यो प्रस्तुति तपाईँहरूलाई उपयोगी लागिरहेको छ भने कृपया आफ्नो बहुमूल्य सुझाव, प्रतिक्रिया तथा विचार कमेन्ट मार्फत अवश्य साझा गर्नुहोला। भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट र सेयर गरेर आफ्ना परिवार, साथीभाइ तथा शुभचिन्तकहरूमा पनि पुर्याइदिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई थिचेर अल नोटिफिकेसन पनि सक्रिय गर्नुहोला, ताकि आगामी ज्योतिषीय जानकारी, दैनिक राशिफल सम्पूर्ण समयमै तपाईँलाई प्राप्त होस्। आजका लागि यति नै। यदि तपाईँ हामीसँग ज्योतिष परामर्श लिन चाहनुहुन्छ भने राधाकृष्ण ज्योतिष कार्यालय, बिन्दवासिनी मन्दिर चोक, पोखरा, बिन्दवासिनी मन्दिर चोकदेखि हरिचोक जाने मेन रोडमा। फेरि अर्को नयाँ प्रस्तुति सँगै भेट हुनेछ। यसैका साथ आज बिदा चाहन्छु। तपाईँको दिन सुखद एवं मङ्गल रहोस्। हवस् त, नमस्कार, राधे राधे।